स्वागत छ तपाईहरुलाई अध्यापन अनुमति पत्र परीक्षा तयारी कक्षामा र सदा जस्तै आज पनि म तपाईहरुको लागि अध्यापन अनुमति पत्रको पाठ्यक्रमले तोके अनुसार प्राथमिक, निम्न माध्यमिक र माध्यमिक तहको लागि अति नै उपयोगी, अति नै सम्भावित प्रश्नोत्तर, वस्तुगत प्रश्नोत्तरको सेट लिएर आएको छु र आजको सामग्री तपाईलाई कस्तो लाग्छ कमेन्ट गर्नुहोला र आजका कतिवटा प्रश्नको सही आन्सर दिन सक्नुहुन्छ त्यो पनि कमेन्ट गर्नुहोला भन्दै आजको पहिलो प्रश्न तपाईहरुको लागि छ। दक्षिण कोरियाको इन्चोन सहरमा विश्व शिक्षा मञ्च वर्ल्ड एजुकेसन फोरमको बैठक कहिले भएको थियो? अप्सनहरू छन् 19 देखि 22 मे 2015 मा हो कि 19 देखि 22 मे 2016, 19 मेदेखि 22 मे 2019 र 27 देखि 29 मे 2015। दक्षिण कोरियाको इन्चोनमा विश्व शिक्षा मञ्चको बैठक कहिले बसेको थियो? हो, यसको सही आन्सर हो 19 देखि 22 मे महिनाको 2015 मा हो, सन् 2015 मे 19 देखि 22 सम्म। प्रश्न नम्बर 2 हेरौँ। समावेशी शिक्षा कार्यक्रम सुरु गरिएको पहिलो जिल्ला कुन थियो? अप्सनहरू हेर्नुहोला, काभ्रे, ललितपुर, बाँके, उदयपुर। समावेशी शिक्षा कार्यक्रम सुरु गरिएको पहिलो जिल्ला तपाईले पक्कै पनि पढ्नुभएको छ। समावेशी शिक्षा, समावेशी शिक्षा, यी कुराहरू पाठ्यक्रमले तोकेको छ। हो, यो चाहिँ बाँके हो है। समावेशी शिक्षा कार्यक्रम सुरु गरेको पहिलो जिल्ला हो बाँके। दैनिक जीवनमा आवश्यक हुने सिपलाई के भनिन्छ? अप्सनहरू छ व्यावहारिक सिप, व्यावहारिक दक्षता, नरम सिप, पेसागत सिप। दैनिक जीवनमा मानिसको हाम्रो दैनिक जीवनमा आवश्यक हुने सिपलाई तपाईले पक्कै पनि कन्फ्युजन नहुनु होला। यो चाहिँ नरम सिप, सफ्ट स्किल अथवा व्यवहार कुशल सिप भनिन्छ। जुन अन्तर्व्यक्ति सिप, नेतृत्व सिप, समस्या समाधान सिप, सञ्चार सिप, हैन, तनाव व्यवस्थापन सिप, यिनीहरू के हुन्? नरम सिप अथवा जीवनोपयोगी सिप पनि भनेर भनिन्छ आजकल। प्रश्न नम्बर 4 मा नेपालको शैक्षिक इतिहासमा साधारणतर्फको एसएलसी परीक्षामा कहिलेदेखि अक्षराङ्कन प्रणाली लागू गरिएको हो? नेपालमा अक्षराङ्कन प्रणाली कहिलेदेखि लागू गरियो त? अप्सनहरू हेरौँ। साधारण शिक्षातर्फ भनेको सबै जुन अहिले साधारण विद्यालयतर्फ विश्व 2070, विश्व 2071, विश्व 2072, विश्व 2073 हो। नेपालमा प्राविधिक धारातर्फ विश्व 2071बाट गरिएको भने साधारण एसएलसीतर्फ अहिले सिएसई भन्छौँ विश्व 2072बाट हो। अर्को प्रश्न छ, महत्त्वपूर्ण प्रश्न छ, शैक्षिक गुणस्तर परीक्षण केन्द्रको स्थापना कहिले भएको हो? विश्व 2066, विश्व 2067, विश्व 2069 र विश्व 2070 कहिले हो त? शैक्षिक गुणस्तर परीक्षण केन्द्र ERO education review office भनेर चिनिन्छ। यो चाहिँ महत्त्वपूर्ण छ। यो चाहिँ हो 2066 7/13 मा हो है, 2066 कार्तिक 13 गते हो। याद गर्नुहोला, यो महत्त्वपूर्ण प्रश्न हो। अर्को प्रश्न हेरौँ। संवेगात्मक बौद्धिकता, इमोसनल इन्टेलिजेन्स भन्छौँ होइन, यसलाई सिकाइको कुन स्तम्भ अन्तर्गत पर्छ होइन? युनेस्कोले सिकाइको चार स्तम्भहरू learning to be, learning to know, learning to live together, learning to do भनेर स्तम्भहरू छुट्याएको छ। र यसमा इमोसनल इन्टेलिजेन्स कुनमा पर्छ त? Learning to know, learning to be, learning to live together, learning to be दिएका मध्ये इमोसनल इन्टेलिजेन्स भनेको भावनात्मक बौद्धिकता भनेको यो चाहिँ लर्निङ टु बी अन्तर्गत, के हुनको लागि शिक्षा अन्तर्गत पर्छ। अर्को प्रश्न हेरौँ। शिक्षा नीति 2076 मा शिक्षा सम्बन्धी कतिवटा उद्देश्यहरू छन्? अप्सनहरू हेर्नु, क 9, ख 11, ग 13, घ 17। शिक्षा नीति 2076 सम्बन्धी तपाईलाई प्रश्न आउँछ परीक्षामा। हो, यसमा 13वटा के छन् उद्देश्यहरू तोकिएको छ। अर्को प्रश्न हेरौँ। प्रश्न 8 मा देखाएका भनाइमध्ये कुन सही छैन? कमा वृद्धिले विकासलाई सहयोग गर्छ, खमा वृद्धिलाई मापन गर्न सकिन्छ तर विकासलाई सकिँदैन, गमा विकासको गति व्यक्तिबिच फरक हुन सक्छ र घमा विकासमा सहसम्बन्ध हुन्छ। दिएका जुन विकासका विशेषताहरूमध्ये कुन चाहिँ विशेषता सही छैन अथवा गलत छ त? हो, तपाईले सोच्नुभएको होला, पक्कै पनि तपाईले यसको सही आन्सर पहिचान गर्नुभएको छ होला। हो, वृद्धिलाई मापन गर्न सकिन्छ तर विकासलाई सकिँदैन।
भन्ने चाहिँ यो चाहिँ सही होइन, किनभने विकासलाई पनि मापन गर्ने विभिन्न मानव विकास अध्ययनका विभिन्न विधिहरू छन्। जसरी वृद्धिलाई जस्तो प्रत्यक्ष रूपमा मापन गर्ने, प्रत्यक्ष रूपमा हेरेर देखेर छोएर गर्न सकिँदैन। विकासलाई मापन गर्ने पनि विभिन्न तरिकाहरू छन्, आधारहरू छन्। प्रश्न नम्बर 9 मा हेरौँ, पूर्व बाल्यावस्थालाई प्रश्नपूर्ण उमेर भने उमेर तलका मध्ये कसले प्रयोग गरिने नाम हो हैन? पूर्व बाल्यावस्थालाई प्रश्न गर्ने उमेर, जिज्ञासु उमेर पनि भनेर भनिन्छ, जुन तपाईँलाई थाहा छ। यो चाहिँ कसले भन्ने हो त? शिक्षकले हो कि अभिभावकले हो कि मनोवैज्ञानिकले हो कि बाबुआमाले हो हैन? पूर्व बाल्यावस्थालाई प्रश्न गर्ने उमेर भनेर नामकरण गर्ने कसले हो त भन्नु होला भने यो चाहिँ मनोवैज्ञानिकहरूले पूर्व बाल्यावस्थालाई यसरी प्रश्न गर्ने उमेर भनेर मान्छन्, नामकरण गर्छन्। प्रश्न नम्बर 10 हेर्नु, बालबालिकाहरू निष्क्रिय नै भए पनि उनीहरूको व्यवहारमा परिवर्तन ल्याउन सकिन्छ भन्ने मूल मान्यता तलको कुन सिकाइ सिद्धान्तको हो हैन? बालबालिकाहरू निष्क्रिय नै भए पनि उनीहरूको व्यवहारमा परिवर्तन ल्याउन सकिन्छ भन्ने मूल मान्यता शास्त्रीय सम्बन्धन सिकाइ, कार्यपरक सम्बन्धन सिकाइ, प्रयत्न र भुल सिकाइ, बान्डुराको आत्मीकरण सिकाइ दिएका मध्ये कुनले हो त भन्नु होला भने यो चाहिँ हो शास्त्रीय सम्बन्धन सिकाइ सिद्धान्तले यसरी बालबालिका निष्क्रिय नै भए पनि सिकाउन सकिन्छ, सिकाइ भनेको यान्त्रिक प्रक्रिया हो भनेर मान्छ। अर्को प्रश्न छ, सिकाइमा भाषाको महत्त्वपूर्ण भूमिका मान्ने सिकाइ सिद्धान्त तलको मध्ये कुन हो? भाषाको महत्त्वपूर्ण भूमिका मान्ने सिकाइमा हेर्नु त, जा पियाजेको, लेभ भिगोस्कीको, टोलम्यानको, स्किनरको। सिकाइमा भाषाको महत्त्वपूर्ण भूमिका मान्ने सिकाइ सिद्धान्त तलका मध्ये कसको हो त भन्नु होला भने यो हो लेभ भिगोस्कीको है। लेभ भिगोस्कीले सिकाइमा भाषाको महत्त्वपूर्ण भूमिका मान्छन्, जसको लेभ भिगोस्कीको सिकाइलाई सामाजिक निर्माणवाद पनि भनिन्छ हैन। अर्को प्रश्न छ, तलका मध्ये सिकाइको तत्त्व कुन होइन? अप्सन हेर्नु, सिकारु, उत्पादन, उत्तेजना, प्रतिक्रिया हैन। तलका मध्ये सिकाइको तत्त्व कुन होइन त भन्नु होला भने यो चाहिँ उत्पादन भन्ने होइन हैन। सिकाइका तत्त्वहरूमा लक्ष्य, त्यसै गरी सिकारु, उत्तेजना, प्रतिक्रियाहरू आदि पर्छन् भने उत्पादन भन्ने चाहिँ होइन। अर्को प्रश्न नम्बर 13 मा हेरौँ, तलका मध्ये कुन विधि नयाँ सिद्धान्त निर्माण उपयोगी हुन्छ? कुन चाहिँ विधि हो नयाँ सिद्धान्त निर्माण उपयोगी हुने त? व्याख्यान, छलफल, परियोजना, समस्या समाधान। दिएका मध्ये कुन विधि नयाँ सिद्धान्त निर्माण गर्दाखेरि उपयोगी हुने हुन्छ त? यो हो समस्या समाधान विधि भनेको नयाँ सिद्धान्त निर्माणमा उपयोगी मानिन्छ समस्या समाधान विधिलाई। प्रश्न नम्बर 14 मा एकीकृत पाठ्यक्रम 2076 अनुसार कक्षा 1-3 मा नेपाली विषयको तहगत सक्षमता कतिवटा तोकिएको छ? कक्षा 1 देखि 3 सम्म नेपाली विषयको तहगत सक्षमता कति छ त? 7, 8, 9, 11 कतिवटा छ त भन्नु होला भने यो चाहिँ 7वटा छ। याद गर्नुहोला, 7वटा छ। प्रश्न नम्बर 15 हेरौँ, पाठ्यक्रमलाई धावन मार्ग मान्ने विचार पाठ्यक्रमको डट हो। के हो त? क सङ्कुचित अर्थ, ख सामान्य अर्थ, ग शाब्दिक अर्थ र घ परम्परागत अर्थ। प्रश्नहरू यस्तै प्रश्नहरू आउँछन्। प्रश्नहरू धेरै हैन, धेरै अप्ठ्यारो पनि आउँदैनन्, तर प्रश्नहरू झुक्क्याउने खालका, साधारण खालका, तर यस्तो खालको प्रश्नहरू अलिकति घुमाएर आउन सक्छन्। यो सजिलो प्रश्न हो, सामान्य कुरा पनि हामीले ध्यान दिएको हुँदैन पढ्दाखेरि हो। यो चाहिँ रनवे हैन, करिकुलमलाई क्युरेर भन्ने ल्याटिन भाषाको क्युरेर CURREREबाट आएको हो, जसको अर्थ हुन्छ रनवे, धावन मार्ग अथवा दौडको मैदान पनि भनेर भनिन्छ। अर्को प्रश्नतिर जाउँ, विश्वसनीयतामा प्रभाव पार्ने बाह्य तत्त्व कुन हो? हैन, विश्वसनीयतामा प्रभाव पार्ने आन्तरिक र बाह्य तत्त्व भनेर छुट्याइएको छ। हेर्नु त, क वस्तुनिष्ठता, ख प्राप्ताङ्कको विस्तार, ग समूहको विविधता र घमा परीक्षाको सञ्चालन। दिएका मध्ये विश्वसनीयतामा प्रभाव पार्ने बाह्य तत्त्व हो समूहको विविधता भन्ने चाहिँ बाह्य तत्त्व अन्तर्गत पर्छ। प्रश्न नम्बर 17 मा हेरौँ, शिक्षकलाई प्रत्येक 2 वर्षमा सघन पुनर्ताजगी तालिमको अनिवार्य व्यवस्था गरिने कुरा कुनमा छ? दिएका मध्ये क राष्ट्रिय शिक्षा नीति 2076, ख राष्ट्रिय पाठ्यक्रम प्रारूप, ग विद्यालय क्षेत्र विकास योजना, घमा शिक्षक सक्षमता प्रारूप 2072।
दिएका मध्ये कुन कार्यक्रममा अथवा कुन योजनामा छ त शिक्षकलाई प्रत्येक 2 वर्षमा सघन रिफ्रेसमेन्ट ट्रेनिङ दिने भन्ने अनिवार्य रूपमा भन्यो भने यो चाहिँ राष्ट्रिय शिक्षा नीति 2076 ले व्यवस्था गरेको हो। अर्को प्रश्नतिर जाउँ। सिपियु यो कम्प्युटरसँग सम्बन्धित छ। सिपियु तलका मध्ये कुन युनिटमा पर्दैन हैन? सिपियु तलका मध्ये कुन युनिट पर्दैन त? Input unit, arithmetic unit, control unit र मेमोरी युनिट हो। सिपियुका तलका मध्ये यो चाहिँ इनपुट युनिट चाहिँ पर्दैन। अर्को नम्बर 29 मा जाउँ। ब्लुटुथ तलका मध्ये कुन नेटवर्क अन्तर्गत पर्छ? ब्लुटुथ भनेको हैन मोबाइलमा हुने ब्लुटुथहरू, ल्यान, प्यान, म्यान, वान हैन। ब्लुटुथ स्पेलिङ BLUE हो है, ई छुटेछ। ब्लुटुथ चाहिँ भनेको यो प्यान हो, पर्सनल एरिया नेटवर्क हो है। ल्यान भनेको लोकल एरिया नेटवर्क हैन, म्यान भनेको मेट्रो एरिया नेटवर्क, वान भनेको वाइड एरिया नेटवर्क, ब्लुटुथ भनेको पर्सनल एरिया नेटवर्क हो। अर्को प्रश्न छ 20 नम्बरमा, दिएका मध्ये सर्च इन्जिन कुन होइन? Bing, Yahoo, Zoom, Google. Search engine कुन होइन त हैन? सर्च इन्जिनको वेब ब्राउजर पनि भनेर चिन्न सकिन्छ हामीले। हो, सर्च इन्जिन जहाँ जुनबाट हामीले सर्च गर्छौँ कुनै पनि कुरा, त्यो चाहिँ जुम भन्यो होइन। यो अरू सबै बिङ, याहु, गुगलहरू सर्च इन्जिन हुन्। यो जुम भनेको एउटा के हो, एउटा अनलाइन लर्निङमा प्रयोग हुने यो एउटा तपाईँको यो सिङ्क्रोनस लर्निङको यो टुल हो अथवा एउटा एप्लिकेसन हो। अर्को प्रश्नतिर जाउँ। मुख्य बहुसाक्षरताका सिपहरूमा सूचना साक्षरता समावेश गरिएको तलको मध्ये कुनमा हो हैन? यो चाहिँ राष्ट्रिय पाठ्यक्रम प्रारूप 76 सँग सम्बन्धित छ। राष्ट्रिय शिक्षा नीति 76, एकीकृत पाठ्यक्रम प्रारूप 76, विद्यालय क्षेत्र विकास योजना, सूचना तथा प्रविधि नीति। मैले तपाईँलाई भनिसकेको छु। यसरी मुख्य बहुसाक्षरताका सिपहरू, जीवनोपयोगी सिपहरू भनेर अहिले पछिल्लो अवस्थामा जुन बारे उल्लेख गरिएको छ, यो एकीकृत पाठ्यक्रम प्रारूप 76 अथवा राष्ट्रिय पाठ्यक्रम प्रारूप 76 मा गरिएको छ। अर्को प्रश्न छ, संविधानसँग सम्बन्धित छ, ऐनहरूसँग सम्बन्धित छन् प्रश्नहरू। अब सङ्घको अधिकार सूची नेपालको संविधानको कति अनुसूचीमा उल्लेख गरिएको छ? 6 कमा 6 मा छ कि खमा 7 मा छ कि 8 मा छ कि 9 मा छ? सङ्घको अधिकार सूची नेपालको संविधान जुन अहिलेको संविधान 2072 छ, कति अनुसूचीमा उल्लेख गरिएको छ त भन्दाखेरि यो अनुसूची 6 मा उल्लेख गरिएको छ। प्रश्न नम्बर 23, स्थानीय सरकार सञ्चालन ऐन 2074 मा स्थानीय तहको शिक्षा सम्बन्धी अधिकार ऐनको कति परिच्छेद तथा दफामा व्यवस्था गरिएको छ? हेर्नु है, यो चाहिँ स्थानीय सरकार सञ्चालन ऐन 2074 बाट एउटा प्रश्न स्योर आउँछ। यसमा स्थानीय तहको शिक्षा सम्बन्धी अधिकार ऐनको कति परिच्छेदमा छ? परिच्छेद 3 दफा 9 मा हो कि परिच्छेद 4 दफा 11, परिच्छेद 3 दफा 11, परिच्छेद 2 दफा 11, कतिमा छ त? हो, यो तपाईँले जान्नुपर्ने हुन्छ। के के छ भन्ने कुरा पनि मैले अर्को भिडियोहरूमा तपाईँ स्थानीय सरकार सञ्चालन ऐन सम्बन्धी छुट्टै भिडियो पनि छ मेरो च्यानलमा, तपाईँले त्यहाँ देख्न सक्नुहुन्छ सबै कुराहरू। 23वटा अधिकारका सूचीहरू छन् है। यो परिच्छेद 3 को दफा 11 मा दिएको छ, यो याद गर्नुहोला, महत्त्वपूर्ण छ। त्यसै गरी प्रश्न नम्बर 24 मा हेरौँ, शिक्षक सेवा आयोग नियमावली 57 को 11औं संशोधन मन्त्री परिषदबाट कहिले स्वीकृति भएको हो? यो रिसेन्ट पनि छ, महत्त्वपूर्ण पनि छ। शिक्षक सेवा आयोगको नियमावली 57 को 11औं संशोधन कहिले स्वीकृति भयो त? स्वीकृति कहिले भयो भन्ने कुरा छ यहाँ। कमा 78 82, खमा 78 92, 78 95, 78 97। यो स्वीकृति र राजपत्रमा प्रकाशन भएको फरक छ। राजपत्रमा प्रकाशन तपाईँको यो 78 9 19 मा भएको छ भने स्वीकृति भएको भनेको 78 साल मङ्सिर 2 गते भएको छ हैन। प्रकाशन र प्रमाणीकरण भनेको फेरि 78 9 19 मा भएको छ, याद गर्नुहोला। प्रश्न नम्बर 25 मा छ, शिक्षकको वैयक्तिक तथा नोकरी विवरण फारमको नमुना शिक्षा नियमावली 59 को कति अनुसूचीमा उल्लेखित छ त? अनुसूची 14 मा छ कि अनुसूची 15 मा छ कि अनुसूची 16 मा छ कि अनुसूची 17 मा छ? शिक्षकको वैयक्तिक तथा नोकरी विवरण फारमको नमुना शिक्षा नियमावली 59 को अनुसूची 16 मा गरिएको छ। यो नि महत्त्वपूर्ण छ। प्रश्न नम्बर 26 हेरौँ, शिक्षा ऐन 2028 मा शिक्षक युनियन सम्बन्धी व्यवस्था कतिौँ संशोधनले थप गरेको हो? शिक्षा ऐनमा शिक्षक युनियन सम्बन्धी व्यवस्था छैटौँले, सातौँले, आठौँले, नवौँले कतिले गरेको त भन्नुहोला भने यो चाहिँ शिक्षा ऐनको सातौँ संशोधनले शिक्षक युनियन भन्ने व्यवस्था गरेको हो। अहिले शिक्षक महासङ्घ भन्ने शब्द छ। अब यो आइक्यूसँग सम्बन्धित प्रश्न छ, समूहमा नमिल्ने पहिचान गर्नुहोला। सामवेद, यजुर्वेद, धनुर्वेद, अथर्ववेद। कुन चाहिँ मिल्दैन त हैन? तपाईले पक्कै पनि बुझिसक्नु भएको छ। समूहमा नमिल्ने चाहिँ भनेको यसमा धनुर्वेद हो हैन। एकदमै याद गर्नु होला। यो सामवेद, यजुर्वेद हैन, सामवेद, यजुर्वेद, अथर्ववेद यिनीहरू वेदहरू हुन्। धनुर्वेद भनेको यो चाहिँ यसमा यो चार वेदमा पर्दैन हैन। प्रश्न चिन्हमा कुन चित्र हुन्छ हेर्नु होला। यहाँ तपाईको माथिको हामीले हेर्छौँ, यसमा रिलेसन हेरेर हेर्ने हो हैन। तपाईले यहाँनिर हेर्नु होला प्रश्न चिन्हमा कुन हुन्छ त भन्दाखेरि तपाईको यसबाट यस्तो फिगर बनेको छ हैन, यस्तो फिगर बनेको छ। अब यो चाहिँ क्वेसनमा यो हुन्छ भन्नु होला भने यसमा चाहिँ फिगर नम्बर अप्सन नम्बर 3 को हुन्छ। हेर्नु त 3 को चाहिँ यसमा यसको चारको साइज जसरी फिगरमा यहाँनिर हामीले यसको हटाएको छ हैन, र सिङ्गल बनाएको छ सबै हटाएर, त्यसरी यसमा पनि यसको जुन स्ट्रक्चर यस्तो हुन्छ है, भित्री स्ट्रक्चर चाहिँ यसको चाहिँ भनेको यो 3 को हुन्छ। अर्को प्रश्न चाहिँ जाउँ, क्रिकेट is to भन्ने ब्याट हुन्छ भने हकीको के होला अरे? क्रिकेटको ब्याट होला भए चाहिँ हकीको के हुन्छ? स्टिक, प्लेयर, फिल्ड, कक। हकीको के होला? जस्तै क्रिकेटको ब्याट हुन्छ हैन, क्रिकेटमा ब्याट प्रयोग गर्छ भने हकीमा के प्रयोग गर्छ भनेको स्टिक प्रयोग गर्छ है, हकीमा स्टिक प्रयोग हुन्छ। प्रश्न नम्बर 30 छ, एउटा घडी रु 1350 बेच्दा 8% नाफा हुन्छ भने 4% मात्र नाफा गरी बेच्दा कतिमा बेच्नु पर्ला? पक्कै पनि तपाईँले यो यसको पहिला तपाईँले जुन एक्चुअल प्राइस पत्ता लगाउनुपर्छ, 1280, 1294, 1300, 1308। कसरी हो त तपाईँलाई पक्कै थाहा छ होला। एउटा घडी रु 1350 बेच्दाखेरि 8% नाफा हुन्छ हैन। भनेपछि यो तपाईँले पहिला यो घडीको मूल्य कति हो भन्ने पत्ता लगाउनुपर्छ हैन। त्यसको लागि तपाईँले 1350 इन्टु 100 डिभाइडेड बाई 108 है, नाफा भनेपछि 108ले गर्नु पर्यो। हो, तपाईँले यो पक्कै पनि यस्तो यो क्वेसन जान्नुभएको छ होला। 1350 गर्नु इन्टुमा 100 डिभाइड बाई 108, 8% नाफा भनेपछि 108ले भाग गुणे गर्नु, भाग गर्नु, यसरी पनि मिल्छ। अरू तपाईँको आफ्नो टेक्निकले गर्न सक्नुहुन्छ। यसमा 1300 हुन्छ, किनकि हामीले 1250 यसको एक्चुअल प्राइस हुन्छ र 1250 को 8% गर्दा 1350 हुन्छ हैन। त्यसै तपाईँको 4% गर्दा 1300 हुन्छ। ओके, यो चाहिँ एउटा सिरिज दिएको छु, तपाईँले यो सिरिजको सही आन्सर कति हुन्छ कमेन्ट गर्नुहोला। जस्तै कन्टिन्युस सिरिज भनेको छ हेर्नु, 16 36 64, 16 36 64 अनि what what हैन, 16 36 64 अनि कति कति हुन्छ भनेर यहाँ तपाईँले पत्ता लगाउन सक्नुहुन्छ, लाउनु होला। र तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानल पनि सब्सक्राइब गर्नुहोला। तपाईँले च्यानलमा धेरै खालको सामग्रीहरू पाउनुहुनेछ, विषयगत सामग्रीहरू, लेक्चरहरूका नोट्सहरू पनि छन् त्यहाँ हैन, लेक्चर नोट्सहरू छन्, शिक्षासँग सम्बन्धित धेरै कुराहरू छ, ऐन नियम संविधानसँग सम्बन्धित कुराहरू पनि छ। भन्दै फेरि अर्को दिन म यसरी नै नयाँ महत्त्वपूर्ण सेट लिएर आउनेछु। धन्यवाद। See you,